Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। निर्माण क्षेत्रको समग्र तस्बिर कार्यक्रम निर्माण सरोकारमा आज हामीले महत्त्वपूर्ण केही विषयहरूलाई उठाउँदैछौँ र छलफल गर्नका लागि पनि विषयसँग सम्बन्धित महत्त्वपूर्ण व्यक्तित्वहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय निर्माण क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको सार्वजनिक खरिद नियमावलीको बारम्बारको संशोधनपछि आएका केही नयाँ प्रावधानहरू र यसप्रतिको बुझाइ र यसले पारेका प्रभावका विषयमा हामी छलफल गर्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ सडक विभागका महानिर्देशक केशव कुमार शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्छु सर। धन्यवाद। त्यसै गरी आज कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व सचिव एवं नेपाल मध्यस्थता परिषदका सभापति वीरेन्द्र बहादुर देउजाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी आजको कार्यक्रममा हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्छु।
धन्यवाद।
हामीले केही समय अगाडिदेखि यो विषयलाई उठाइ पनि राखेका छौँ। क्रेडिट लाइनको विषय, सार्वजनिक खरिद अनुगमन कार्यालयको पनि एक खालको भर्सन आउँछ, व्यवसायीको अर्को भर्सन आउँछ, ब्याङ्कहरूको अर्को भर्सन आउँछ। ठ्याक्कै के हो सर, केशव सर, यो क्रेडिटलाईन के हो त्यो बुझाइदिनुहोस् न कार्यक्रम मार्फत।
क्रेडिटलाईन इन यो हाम्रो कन्ट्र्याक्टको केसमा सार्वजनिक खरिद, यो फेरि सार्वजनिक खरिदमा मात्रै लागू हुन्छ, कन्ट्र्याक्ट पनि अरू खाले कन्ट्र्याक्टमा होइन। त्यसको कन्टेक्स्टमा हेर्ने हो भने सार्वजनिक खरिद विधि अपनाएर कसैलाई करार कन्ट्र्याक्ट दिनको लागि त्यसको क्यापासिटी एसेसमेन्ट गर्ने गरिन्छ। त्यो बिडर भनौँ न, अहिले बिड गरिरहेको बिडर चाहिँ यो मैले यो कन्ट्र्याक्ट उसलाई एसाइन गरेँ भने यो मान्छेले टाइममा यसलाई चाहिँ कन्क्लुजनमा लान सक्छ कि सक्दैन, यो कम्प्लिट गर्न सक्छ कि सक्दैन भनेर उसका केही क्यापासिटी चाहिँ हेरिन्छ। जस्तो
बोलपत्र मूल्याङ्कनको आधार हो मात्रै है, यो कन्फ्युजन अर्कोतिर नहोस्, तपाईँ फेरि अर्कोतिर गएर बोलपत्र मूल्याङ्कन गर्ने बेलामा त्यो क्रेडिटलाईनको कुरा आउँछ।
बिफोर अवार्ड
एग्रिमेन्ट साइन गरिसकेपछि त्यो मतलबको कुरा भएन फेरि।
होइन। अब त्यो गर्दा के हेरिन्छ भने उसको एक्सपिरियन्स छ कि छैन, जेनरल एक्सपिरियन्स, स्पेसिफिक एक्सपिरियन्स, उसका स्टाफहरू, उसको चाहिँ मेसिन औजारहरू भनेको जस्तै उसले क्रेडिटलाईन उसँग कति भन, त्यो भनेको मतलब के हो भने कहिलेकाहीँ पेमेन्टहरू ढिलो हुनसक्छ, कुनै कारणले उसको पेमेन्ट रोक्नुपर्ने हुनसक्छ, केही टेस्टहरू गर्नुपर्ने, त्यो अवस्थामा जुन एउटा क्यास फ्लोमा समस्या नपरिकन उसले आफैले फेरि काम अगाडि बढाइरहन्छ कि मैले त पेमेन्ट पाएको छैन, मेरो यति खर्च भइसक्यो भनेर चुप लागेर बस्छ भन्नको लागि त्यो क्यापासिटी पनि एसेस गर्नुपर्ने हुन्छ। त्यो भनेको त्यसको लागि चाहिँ के गरिन्छ भने कुनै रिकग्नाइज बैंक अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले उसलाई आवश्यकता पर्दाखेरि कतिसम्मको पैसा चाहिँ सुविधा दिन सक्छ, नगद क्यास अथवा क्रेडिटमा उसले कति दिन सक्छ भन्ने आधार चाहिँ हेरिन्छ। क्रेडिटलाईन भनेको त्यही हो। त्यो भनेको
त्यो एग्रिमेन्ट भएपछि निष्क्रिय हुन्छ त?
निष्क्रिय हुँदैन। एग्रिमेन्ट भएपछि त उसले न्यु खोज्यो भने मसँग त पैसा छैन यो भन्यो भने तपाईँले त पहिला त म 10 करोडसम्मको त क्रेडिट फेसिलिटी युज गर्न सक्छु भन्नुभएको थियो, अहिले चाहिँ गर्नुभएको छैन भन्नको लागि। जस्तो भोलि मसँग मान्छे पाएन भन्न पाउँदैन नि, किन तपाईँले मान्छे त पेस गर्नुभएको थियो, अथवा मेरो मेसिनै पाएन भन्यो भने मेसिन त तपाईँले बिड गर्ने बेला त पेस गर्नुभएको थियो हो भनेको जस्तै हो यो।
त्यो म्याथप स्याथपको बेला आउनेको इस्यु यसै हो, यो कारणले म्याथप पाउँ भन्न पाइन्न पछि।
मैले यसरी बुझेँ है सर, इभ्यालुएसन गर्दाखेरि पनि उसको सक्षमता छ,
हजुर,
हो बस
सक्षमताको जाँच हो त्यो।
जाँच हो, एउटा
बस
हो
पाटो, त्यो पाटो सकिएको। त्यसपछि इम्प्लिमेन्टिङ फेजमा त्यति बेला चाहिँ सर बिल उसले पठायो, तत्काल त्यसको भुक्तानी 10, 15, 20 दिन, एक महिना 2 महिना लाग्ला प्रक्रियामा। त्यो 2 महिना यदि अड्कियो भने पनि उसले आफ्नो काम नरोकोस्, त्यो अड्किएको पैसा चाहिँ जस्तो बिल बराबरको पैसा चाहिँ कमसेकम ब्याङ्कले रिभर्स गरोस् भने।
हो, उसले जुन बिल बराबर होइन, उसलाई अब चाहिने प्रोग्रेस गर्नलाई चाहिने पैसा उसको क्यास चाहिँ कतै न कतैबाट म्यानेज होस्।
होइन होइन, सरकारले आज काम लाउने पक्षले पैसा समयमा दिन सकेन भने ब्याङ्कले दिन्छ अनि उसको काम चल्छ भन्ने तपाईँको सोचाइ हो। त्यो क्रेडिटलाईनको अर्थ त्यो होइन।
उसले उधारो पत्याएको भने हो क्या।
ठिक छ, म रवि सर हुनुहुन्छ, यो क्रेडिटलाईनको विषयमा एउटा कन्फ्युजन छ नि रवि सर, होइन?
यो के हो, तपाईँहरूले बुझेको के हो भनिदिनुहोस् न।
अब हामीले बुझेको चाहिँ के हो भन्दा जसले यो क्रेडिटलाईन इम्प्लिमेन्टेसनमा ल्यायो उहाँहरूले नबुझिकन ल्याउनु भयो। सरहरूले जे कुरा भन्नुभएको छ त्योभन्दा पृथक छ सार्वजनिक खरिद अनुगमन कार्यालयको धारणा।
होइन, हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयको डाइरेक्टरसँगै कुरा गर्यौँ,
सार्वजनिक खरिद अनुगमन कार्यालयले के भन्छ भन्दाखेरि हिजोको दिनमा ब्याङ्करले क्रेडिटलाईन इस्यु गर्थ्यो, तर इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यो क्रेडिट लाइनको इम्प्लिमेन्टेसन हुन सकेन। त्यही भएर अहिले बाध्यात्मक हिसाबले ब्याङ्कहरूलाई इम्प्लोयरले मागेको बेलामा त्यति रकम दिन्छु भन्ने कमिटमेन्ट हो भनेर उहाँहरूले बुझ्नु भएको छ। सरहरूले अलग बुझ्नु भएको छ कि सरहरूले के बुझ्नु भएको छ भन्दा सरहरूले बुझ्नु भएको छैन। इनफ्याक्ट त्यही हो, एउटा कम्पनीको आफ्नो स्ट्रेन्थ के छ भन्ने कुरा उहाँहरूले इभ्यालुएसनको क्रममा हेर्ने हो। यो कम्पनीले के इम्प्लोयरले पैसा दिन नसके पनि यतिसम्म पैसा लगानी गर्न सक्छ भन्ने सक्षमताको जाँच गर्ने हो। त्यो जाँच अनुसार पास भएपछि कन्ट्र्याक्ट गर्ने, त्यो एउटा कन्ट्र्याक्टको एउटा नर्म्समा त्यो पनि पर्छ भन्ने हो। तर अहिले जसले यो लागू गरायो, हिजोको दिनमा यो ब्याङ्कबाट पैसा ल्याएर पनि कन्ट्र्याक्टरले काम गर्नु पर्थ्यो, तर त्यो कुरा भएन। अहिलेसम्म एउटा पनि कुनै पनि घटना यस्तो छैन कि क्रेडिट लाइनको कारणले गर्दाखेरि ब्याङ्कले पैसा लोन लिएर अथवा ब्याङ्कबाट पैसा लिएर कुनै पनि काम सम्पन्न भएको घटना मेरो जानकारीमा छैन। अहिले के भएको छ भन्दाखेरि यो क्रेडिट लाइनले गर्दाखेरि कन्ट्र्याक्टरको अहिले बिडमा चाहिँ बिडिङ गर्ने क्षमताको ह्रास भयो। किन भन्दाखेरि लगभग एउटा कन्ट्र्याक्टमा घटीमा 20% क्रेडिट लाइनको माग गरिन्छ र 6 महिनाभन्दा बढीको प्रतिबद्धता हुने बित्तिकै राष्ट्र ब्याङ्कको नियमअनुसार त्यो ब्याङ्कले आफूले गर्न पाउने कर्जा कारोबारको सीमा चाहिँ खुम्चिँदो रहेछ। त्यही भएर हाम्रो हरेक कन्ट्र्याक्टहरू 6 महिनाभन्दा बढीको हुन्छ र ब्याङ्कले क्रेडिट कमिटमेन्ट 6 महिनाभन्दाको बढी दिनुपर्ने भएपछि उसले यसलाई लोन सरह ट्रिट गरेर एउटा 1 अरबको काममा 20 करोड रुपियाँ को क्रेडिटलाईन माग गरियो भने घट्टीमा एउटा ब्याङ्कले वार्षिक 12 लाख रुपियाँ सर्भिस चार्ज लिन्छ र कुनै कुनैले 28 लाख रुपियाँ 28 लाखसम्म पनि लिन्छ।
उसले ओडीको रूपमा हेऱ्यो,
त्यो रकम चाहिँ कसरी डिफाइन गर्छ भने त्यो कन्ट्र्याक्टरको त्यो ब्याङ्कसँगको कमिसनको रेट हुन्छ। जस्तो उनीहरूले कसैले यसलाई पर्फर्मेन्स बन्डको मा लाग्ने रकम बराबरको भनेर धेरै जसो ब्याङ्कहरूले पर्फर्मेन्स बन्डमा लाग्ने रकम बराबरको छ र कोल्याटरल पनि त्यही बराबरको लाग्ने हुँदाखेरि अहिले म आफ्नै पनि अब हिजोको दिनमा मैले एकैपटक 5-7 अरब 8 अरबको कामहरू बिड गरेको थिएँ भने अहिले मैले 2 अरबको काम गरेपछि मेरो बिड क्यापेसिटी सक्यो। 2 अरबको मैले बिड मात्र गर्दा मसँग कुनै पनि कन्ट्र्याक्ट एवार्ड भएको छैन, तर मैले 2 अरबको काम चाहिँ बिड गरिसकेपछि मेरो बिड क्यापेसिटी अब निल भयो भन्दाखेरि अब मेरो चाहिँ बिडिङ गर्ने क्षमताको ह्रास भयो। यसले गर्दाखेरि के भयो भन्दाखेरि हामीले एक त नेपालमा पूर्वाधारको कस्ट चाहिँ एकदमै हाई छ, संसारमा अन्य मुलुकभन्दा एकदमै हाई छ। त्यसमाथि यो बिड क्यापेसिटी लागू भएपछि क्रेडिट लाइनको कारणले गर्दाखेरि जुन आउने कस्ट छ त्यसले पनि यो पूर्वाधार निर्माणको कस्टहरू बढाइदिएको छ। र अर्को रिस्क के छ भन्दाखेरि कुनै पनि ठेक्का नपर्दाखेरि नै 1 अरबको ठेक्कामा चाहिँ तपाईँले भाग लिनुभयो भने 12 लाख रुपियाँ तपाईँले ब्याङ्कलाई बिड क्यापेसिटी बापत एक्स्ट्रा रकम तिर्नुपर्छ र त्यो ठेक्का फेरि तपाईँलाई पर्दैन। किन भन्दा 20जनामा एकजनालाई एवार्ड हुन्छ, 19 जनालाई त पर्दैन भन्दा आउँदैन।
त्यो नपरे पनि 12 लाख गयो, त्यो 12 लाख आउँछ कि आउँदैन?
त्यो त कमिसन गयो, त्यो रकम पनि गयो र त्यस अवधिसम्म जबसम्म त्यो कन्ट्र्याक्ट कसैलाई एवार्ड भएर त्यो कन्ट्र्याक्ट हुँदैन त्यो बेलासम्म हाम्रो कोल्याटरल पनि रोकिने भयो।
त्यो गयो।
त्यही भएर यो इम्प्लिमेन्टेसनमा आउनुभन्दा अगाडि यसको इफेक्टहरू के के हुन्छ भन्ने कुरा विचार नपुर्याइकन कहीँबाट इम्पोज गरेर इम्पोर्ट गरेर मेरो जानकारीमा आएको छ बङ्गलादेशी कन्सल्ट्यान्टले लेखेको अनुसार यो ल्याइएछ। अब बङ्गलादेशको केन्द्रीय ब्याङ्कको नीति अलग होला, अमेरिकामा अलग होला, भारतमा अलग होला, नेपालमा अलग छ। नेपालमा चाहिँ 6 महिनाभन्दा बढीको कमिटमेन्ट हुने बित्तिकै त्यसलाई कर्जा सरह ट्रिट गरेर त्यो अनुसार चाहिँ ब्याङ्कहरूको व्यवसाय खुम्चिने हुँदाखेरि ब्याङ्कहरू पनि अब थाहा छैन मलाई, उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूलाई हामीले क्रेडिटलाईन इस्यु गरेपछि हामीले कर्जाको कारोबार गर्न पाउँदैनौँ र जुन स्प्रेडमा हामी 3-4% कर्जा लगानी गर्दाखेरि पाउँथ्यौँ त्यो नपाउने हुँदा हामीलाई पनि यसबाट लाभ छैन भन्नुहुन्छ। लाभ छ कि छैन त थाहा छैन, तर हामी निर्माण कम्पनीहरूको चाहिँ अत्यधिक मात्रामा रकम चाहिँ यसैमा गएको छ।
देउजा सर, हजुर पूर्वाधार क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, पूर्व सचिव पनि हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नुहुन्छ? क्रेडिट लाइनले मार पारेकै हो व्यवसायीलाई?
अब मलाई यो विषयमा मैले पहिले त्यति सोचेको थिइनँ। अहिले कुरा सुन्दाखेरि चाहिँ नि अब यसो जिनाइ समस्या चाहिँ देखियो। अब कुरा के हो भने क्रेडिटलाईन भन्ने चाहिँ नि बङ्गलादेश यताउताले मात्रै ल्याएको होइन। यो क्रेडिट चाहिँ नि एडिबीको, वर्ल्ड ब्याङ्कको सबैको क्राइटेरियामा यो क्रेडिटलाईन किन काम गर्ने क्षमता छ भन्ने प्रुभ गर भन्ने सिलसिलाले आएको।
वर्ल्ड वाइड प्र्याक्टिस।
तर यो अब कहाँसँग जोडियो भने यहाँको ब्याङ्कको जुन उहाँको भनाइअनुसार अब यो जुन नीति छ त्यो अनुसार चाहिँ नि उहाँहरूले चाहिँ क्रेडिटलाईन लिनुको लागि पनि थुप्रो पैसा खर्च गर्नुपर्ने, अनि अर्को चाहिँ त्यो ठेक्कापट्टा नपाए सम्म चाहिँ नि उहाँको क्यापेसिटी नै रोकियो, भोलि चाहिँ नि क्यापेसिटी सबै रोकियो, कहीँ ठेक्कामा अरूमा भाग लिनु पाएन, कुनै पनि ठेक्का पाएन भनेदेखि त्यो क्रेडिटलाईनमा बुझाएको पैसा त सबै खेर गयो। भने केही यहाँ जेन्युइन प्र्याक्टिकल समस्या केही छ, यसलाई चाहिँ नि कसरी मिलाउने अनि त्यो चाहिँ नि यो ठेक्कापट्टा गर्ने संस्थाभन्दा पनि चाहिँ नि ब्याङ्कको पोलिसीसँग रिलेटेड कुराहरू हो। ब्याङ्कहरूले चाहिँ नि यसलाई अलिकति चाहिँ नि त्यो सरकारी पक्ष र ब्याङ्कहरू र चाहिँ नि एफक्यान उहाँहरू पछि बसेर यसको मोडालिटी अलिकति सुधार गर्न सकिन्छ कि
अवार्ड नभइकन उहाँले भने जस्तो 1 अरब प्रोजेक्टमा 12 लाख रुपियाँ त त्यो यदि अवार्ड भएन भने पनि त्यो गयो त होइन, टेन्डर बिड गर्दैखेरि 12 लाख।
हो भने एसेन्सियली सबै कुरा के हो भने भनौँ न एक किसिमले जान्छ त यो व्यवसाय त्यस्तै हो भन्यो भने ओभरहेड, त्यो व्यवसायमा ओभरहेड कस्ट चाहिँ नि खत्त बढ्यो नि होइन, यस्तो रिस्क पनि एब्जर्भ गर्नुपर्ने भयो, ओभरहेड कस्ट बढ्यो। त्यो ओभरहेड कस्ट बढ्ने हो, यही ट्रेन्ड हो भनेदेखि चाहिँ नि भोलि कन्ट्र्याक्ट प्राइस पनि बढ्ने हो। अब सरकारी निकायहरूले अब इम्प्लोयरहरूले एस्टिमेट कस्ट एस्टिमेट गर्दाखेरि यस्तो व्यवस्था यस्तो अवस्थाको लागि पनि प्रोभिजन राखेर एस्टिमेट त गरेर आउँदैन। भनेपछि जम्मा चाहिँ ठेकदारलाई चाहिँ नि हरेक रेट एनालिसिस गर्दाखेरि चाहिँ नि बिओक्यूको रेट एनालिसिसमा तपाईँको लेबर मेटेरियल इक्विपमेन्टको कस्ट प्राइस जति छ जिल्ला कार्यालयले फिक्स गर्छ त्यसलाई बेयर कस्ट भन्छ खालि। अनि त्यसमा चाहिँ नि 15% मात्रै राखिदिएको छ कन्ट्र्याक्टर ओभरहेड एन्ड प्रफिट भनेर, अनि त्यो आधारमा एस्टिमेट त्यति हो, त्योभन्दा बढी एक पैसा पनि पाउँदैन। भनेपछि एसेन्सियली 15% ओभरहेडले अब यदि या यस्ता यस्ता समस्या देखिँदा सबै कन्ट्र्याक्टर एउटा त्यो कुनै पनि हालतमा कन्ट्र्याक्टर 15% ओभरहेडले चाहिँ जेन्युइन कन्ट्र्याक्ट गर्ने कन्ट्र्याक्टरहरूको चल्या हुँदैन। ठुल्ठुलो कन्ट्र्याक्ट छ भनेदेखि चाहिँ नि उसले अब अरबौँको यता ठेक्का लिँदाखेरि कुनै एउटा चाहिँ 4-5 करोडको ठेक्कामा चाहिँ नि ख्वातखुतै लो पनि हालिदियो उसको ओभरहेड एब्जर्भ गर्ने हिसाबले। तर इन जेनरल चाहिँ नि मेजर यो ओभरहेड 15% हाम्रो बेसिकल्ली हाम्रो यहाँ एस्टिमेट जुन गरिन्छ, एस्टिमेट गर्दाखेरि चाहिँ नि ओभरहेड राखेको नै त्यो कम छ, हाम्रो एस्टिमेटै लोवर साइडमा छ। अब तपाईँ सोध्नु होला एस्टिमेट लोवर साइडमा हुँदा हुँदै चाहिँ नि अझ 50% बिलोमा पनि ठेक्का चलिरहेको छ कसरी भन्नु होला। त्यस्तो केसेसहरू रेयर केस सानो सानो ठेक्कामा अघि मैले भने जस्तो ठुलोले एब्जर्भ गर्ने, तर ओभरअल चाहिँ नि हाम्रो एस्टिमेट लोवर साइडमै भएको हुनाले भोलि यो कन्ट्र्याक्टमा धेरै जसो समस्या आएको चाहिँ त्यो कारणले हो।
केशव सर, यसले पार्ने असरको विषयमा हामीले पूर्वानुमान अथवा पूर्व तयारी, पूर्व अध्ययन चाहिँ नगरिएको, जस्तो उहाँले भन्नुभयो कन्ट्र्याक्ट अवार्ड नभइकन उसको एउटा कन्ट्र्याक्टरको चाहिँ 12 लाख रुपियाँ चाहिँ त्यत्तिकै खेर जाने स्थिति चाहिँ रहेछ भनेको 1 अर्बको। अब सानो सानोमा त कम होला होइन, तर खेर त जाने भयो नि त अनावश्यक रूपमा।
हजुर, यो कुरा ऐन वा नियमावलीले चाहिँ यस्तै फर्मेट यही भनेर व्याख्या गरेको छैन। यो एउटा इभ्यालुएसन क्राइटेरिया हो भन्ने मात्रै व्याख्या गरेको छ।
तर एउटा टेम्प्लेट त दिएको छ नि होइन,
अनि यो चाहिँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा हुने कुरा हो। स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट चाहिँ नियमावली ऐन अनुसार सार्वजनिक खरिद कार्यालयले बनाएर जारी गर्ने भन्ने छ। अब यो हालसालै चाहिँ अलिकति यसको कुनै कन्डिसन परिवर्तन भएको कारणले, जस्तो अघि रविजीले भन्नुभयो जस्तै यो 6 महिनाभन्दा बढी कमिटमेन्ट भयो भने एज ए लोन नै बैङ्कको चाहिँ अरू स्कोप चाहिँ खुम्चिने कारणले उसले एज ए लोन ट्रिट गरेको कारणले यो भयो भनेपछि यसको समाधान पनि त्यहीँ देख्छु म चाहिँ। यदि यसलाई हाम्रो केन्द्रीय बैङ्कहरूले यो चाहिँ अरू लोन जस्तो हायर पर्चेज या अटो अरू जस्तो होइन भन्ने व्याख्या गरिदिने बित्तिकै त्यो बैङ्कको त्यो कन्डिसन घटेपछि स्वतः उहाँले भन्नुभएको समस्या समाधान हुने जस्तो देख्छु एकातिर। अर्कोतिर पिपिएमओसँग जसले यो फर्मेटलाई जारी गर्यो त्योसँग बसेर पनि यसलाई गर्न सकिने रहेछ। यो कुरा हामी सुनिरहेछौँ, सुन्दा हामी पनि जो बिडै मात्रै गरेको भरमा उसले बिचरा 10वटा बिड गर्ने 10 ठाउँमा 12 लाख गुमाउने हो भने चाहिँ काम पनि नपाउने हो भने त यसले त अल्टिमेटली अहिले जाँदा इन्डिभिजुअलको पैसा खर्च भए जस्तो देखिन्छ, त अल्टिमेटली हित गर्दैन निर्माण उद्योगलाई नै, कन्स्ट्रक्सन एज ए
कन्स्ट्रक्सन इन्डस्ट्रीलाई नै असर पार्यो भन्ने
पलायन हुने स्थिति बन्न सक्छ नि।
होललाई नै यसले पलायन अथवा त्यसलाई चिटिङ गरेर कहीँबाट त्यो पैसा निकाल्छु एउटा पाएपछि भन्ने मनसायमा जान सक्छ।
डिस्करेज।
त्यसैले यसको
चिटिङ भएन सर, यो त कस्टै हो।
होइन, त्यो
होइन,
त्यसो उठाउनलाई चाहिँ
होइन
यसलाई अर्को गर्नलाई।
अर्कोमा लोड गर्नु पर्यो,
हो, अन्त
लोड गर्नु।
अर्को कन्ट्र्याक्टर लोड, यसलाई चिटिङ भन्नु भएन, अर्को कन्ट्र्याक्टर लोड गर्नु, मेरो कस्ट, मेरो ओभरहेड कस्टमा जोडिने भयो ओभरअल।
होइन अन्त कहीँबाट मैले उठाउनु पर्यो यो भन्ठान्न पर्ने हुनसक्छ नि त मान्छेले, हो कतै त्यो पनि हुन सक्ने हुने। मैले चिटिङ भनेको त्यो खतरा भने मैले त्यो समेत हुन सक्ने हुँदाखेरि यसलाई चाहिँ त्यो मतलब नन एफोर्डेबल चिज लोन पाएको छैन, त्यो युज पनि भएको छैन, युज भएपछि कुनै कन्ट्र्याक्टमा लिने कुरा छुट्टै छ, तर खालि त्यो उसको लागि मात्रै चाहिँ यो यसलाई अलिकति सस्तो बनाउनु पर्छ भन्ने चाहिँ छ। त्यो सर्वपक्षीय रूपमा बस्यो भने मैले यसको समाधान पनि यतै देख्छु कि उहाँ त्यो कन्डिसनहरू भन्दाखेरि त्यति ठुलो कुरा होइन, यसलाई ऐन नियम चेन्ज गर्न पर्दैन, एसबिडीको
जस्तो रवि सर, तपाईँहरू यो गर्न नपर्ने,
यो कुरा लिएर तपाईँले भन्नु होला राष्ट्र बैंक जानु भएन भने हामी सार्वजनिक खरिदनको कारणमा 50 चोटि गयौँ होला, राष्ट्र ब्याङ्कमा पनि हामीले पटक पटक गएर कुरा गऱ्यौँ र ब्याङ्कर्स एसोसिएसन पनि कुरा गऱ्यौँ, सम्मान्य प्रधानमन्त्रीज्यूकोमा पनि गएर यो कुराहरू राखिसकेको छु, मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूकोमा पनि राखेको छौँ, अर्थमन्त्रीज्यूकोमा पनि राख्नु भएको छ, अझ राखिसकेका छौँ।
डकुमेन्ट
अझ हामीले हाम्रो महानिर्देशक केशव सरकारमा पनि यो कुराहरू राखेका छौँ, पटक पटक उहाँलाई मात्र होइन कि सबैजनालाई हामीले राखेका छौँ। यस्तो समस्या परेको छ र यो समस्या हामीले मात्र होइन, उहाँहरूले पनि भोगिराख्नु भएको छ। कतिवटा टेन्डरमा हिजोको दिनमा 20-25वटा निर्माण कम्पनीले भाग लिन्थ्यो भने अहिले एक दुईवटाले पनि ल्याएको छैन। कतिवटा टेन्डर त भागै नलिएको अवस्था छ, कतिवटा टेन्डर क्यान्सल भएको छ। म तपाईँलाई उदाहरण दिन्छु, एउटा पुलको ठेक्का अहिले चौथो पटक प्रकाशित भएको छ, किन क्रेडिटलाईन नभएको कारणले गर्दाखेरि त्यहाँ टेन्डरमा भाग लिन नसकेको अवस्था छ। यसले गर्दाखेरि प्रतिस्पर्धाको क्षमता पनि खुम्चेको छ र अब सँगसँगै राज्यलाई पनि नोक्सान भएको छ। र यसले एकातिर भन्नुहुन्छ भने हामी कन्ट्र्याक्टरको पैसा चाहिँ गयो गयो, बैंक पनि सन्तुष्ट छैन। र यति हुँदाहुँदै पनि यो कुरालाई हामीले 3 महिनादेखि चाहिँ कुरा उठाउँदा उठाउँदा पनि राज्य किन संवेदनशील हुन्न भन्ने कुरा चाहिँ हाम्रो छ।
पूर्व गभर्नर पनि हुनुहुन्थ्यो, अहिले अर्थमन्त्री हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले बुझाउन सक्नुभयो?
हजुर, एकदम मजाले बुझाएको छ उहाँहरूले। अब यहाँ समस्या सरकारी निकायसँग के छ भने उहाँहरूसँग हामीले गएर संवाद गर्दाखेरि तपाईँहरूले गर्नुभएको कुरा सम्पूर्ण ठिक छ, यो अनुसार हामी गर्छौँ भन्नुहुन्छ, तर काम गरिदिनुहुन्न। अनि त्यसो भएपछि के भन्छ, कुनै कुरामा छलफल गर्नु पऱ्यो भने यो कुरा चाहिँ सही भएन भनेर छलफल गर्नु पर्दाखेरि त हामीले बहस गरेर त्यसको निष्कर्ष निकाल्छौँ। तर हामीले कुनै पनि कुरा लिएर गएपछि त्यो कुरा तपाईँले गर्नुभएको कुरा सही छ, यसलाई हामी गरिदिन्छौँ भनेर 3-3 महिनासम्म पनि 2/3 सरकारले इम्प्लिमेन्टेसनमा फेजमा गएर काम गर्दैन भने अनि हामीले के आशा गर्ने, अनि मैले के जवाब दिने? अहिले त मैले टाउको उठाएर हिँड्न सकेको छैन निर्माण व्यवसायहरूको अगाडि। किन भन्दाखेरि मैले यो व्यवसायलाई मैले स्वागत पनि गरेँ आठौँ संशोधनलाई, र त्यसबाट झन् ठुलो एउटा समस्या पनि सृजना भएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले भनेको कुरालाई नै मैले विश्वास नगर्ने हो भने अब कसको विश्वास गर्ने? यहाँ समस्या
तपाईँ 1 घन्टा बसेर छलफल गर्नुभयो होइन प्रधानमन्त्रीसँग।
एक घन्टा बसेर फलफल गर्ने, त्यसपछि पटक पटक गएर हाम्रो समस्याहरू विषयमा राख्यौँ। उहाँले एकदम गम्भीर भएर सुन्नु पनि हुन्छ र यो कुरालाई गरिदिन्छु भन्नुहुन्छ, तर इम्प्लिमेन्टेसनमा गएपछि यो कुरा
हामी अन्तिममा छौँ। देउजा सर, यो विषय जस्तो उहाँले भन्नुभयो नि, तपाईँ पनि पूर्व सचिव हुनुहुन्छ, अब हुँदैन नबन्ने नगर्ने यो खालको संस्कारले गर्दाखेरि अब त एउटा पुलको टेन्डर चाहिँ 3 पटक भइसक्यो, अब बिड गर्ने मान्छे छैन, अब त्यो यसले गर्दा त विकराल समस्या ल्याउने अवस्था त यो 2-3 महिनामै यो खालको अवस्था भयो भने यसलाई चाँडो सम्बोधन नगर्ने हो भने यसले त समस्या ठुलो खडा गर्ला नि। देउजा सरलाई के लाग्यो?
अनि एउटा कुरा के छ भनेदेखि सरकारको पक्षतर्फबाट पनि कन्सर्न के हुनसक्छ भनेदेखि अब हाम्रै यही चाहिँ नि कन्स्ट्रक्सन इन्डस्ट्रीमा यति धेरै काम लिइराखेका छन् निर्माण व्यवसायीले र सबै काम अलपत्र पारेर बसिरहेका त्यस्तो अवस्था थुप्रै छ। त्यही भएर आफ्नो क्षमताभन्दा बढी काम लिने अथवा आफूले क्रिएट गरेको समस्या आफै भइरहेको हो, अनि क्रेडिटलाइनका अनेक समस्या आयो नि, त्यो पनि कुरा सरकारको कन्सर्न मेरो विचारमा हुनसक्छ क्या, कि निर्माण व्यवसायीले आफ्नो क्षमताभन्दा बढी काम लिएर ओगट्ने अनि म्याद थप चाहिँ अनलिमिटेड म्याद थप सिर्जना नहोस् भनेर यस्तो हुनसक्छ यो नियमहरू। तर चाहिँ नि यसलाई अलिक केयरफुल्ली बसेर कहाँ निर्माण व्यवसायलाई फेसिलिटेट गर्न सकिन्छ, कहाँ जेन्युइन हिसाबले मात्रै काम गरौँ, ओगट्ने हिसाबको टेन्डेन्सी पनि नआओस्। एट the same time सरकारले पनि अनावश्यक चाहिँ नि निर्माण व्यवसायको ओभरहेड बढ्ने किसिमको चाहिँ नि यो नीति नियम अब विभिन्न के अरे बैंक लगायत विभिन्न निकायहरूले, सम्बन्धित निकायहरूले त्यहाँ पनि अहिले व्यवहारिक हुन् भनेर चाहिँ नि यो चिजलाई त एउटा बसेर एउटा सबै पक्ष बसेर छलफल गरेर सुधार अनि उहाँले उहाँ महानिर्देशकजीले भनिहाल्नुभयो कि चाहिँ नि अब यो एसबिडी मात्रैमा समाधान गरेर पुग्छ क्या।
होइन, समस्या त्यहीँ छ देउजा सर, बस्ने हजुरले भने जस्तै बस्ने कुरा गर्ने एउटा पाटो छ, तर हुन्छ हुन्छ भन्ने नगर्ने, त्यसलाई चाहिँ ठ्याक्क परिणाम चाहियो नि त होइन? अब किन त्यसले एक दिन ढिला हुँदा त्यसले कति ठुलो असर पार्छ भन्ने कुरा त मूल्याङ्कन गर्न सक्नु पर्यो नि त त्यो लेभल।
होइन, अब हेर्नुहोस् यो अन्त ठिक छ, यो त हेर्नुहोस् यो ओभरअल चाहिँ सोसियो कल्चरल चाहिँ नि ट्रेन्डसँग भर पर्छ कि हामी बोल्यो जिम्मेवारी कतिको लिन्छौँ, बोलेको कुरा कतिको पुर्याउँछौँ, यो सबै संस्कारगत कुराहरू हो। अब हाम्रो होल अहिले समाजमा चाहिँ नि तपाईँलाई ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट होस् भन्ने किसिमको ऐन नियम संस्कार त छैन। यहाँ प्रोसेसै लामो छ जहाँ पनि। It is more of a हाम्रो ऐन नियमदेखि लिएर प्र्याक्टिस गभर्नेन्स चाहिँ नि is a process oriented rather than result oriented. त्यही भएर हामी रिजल्ट पाइरहेको छैनौँ क्या। त्यसै गरेर ओभरअल तपाईँले चाहिँ नि एउटा ग्लोबल्ली यहाँ चाहिँ सोच्नुपर्ने, हाम्रो उसमा सोच्नुपर्ने क्या हो भने यसै अब देशको लागि चाहिँ नि ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट गर्ने हो भने हाम्रो जिडिपीलाई सिग्निफिकेन्टली इम्प्रुभ गर्ने हो भनेदेखि चाहिँ नि एक्सेलरेटेड डेभलपमेन्ट हुने किसिमको होल वातावरण त्यो सबै चिज सेक्टरमा फरक पर्छ, गभर्नेन्सदेखि लिएर ऐन नियम त्यो म्याक्रो लेभलमा सोच्नुपर्ने कुरा छ क्या।
एउटा सरकारवाला निकाय केशव सर हुनुहुन्छ, तपाईँले पनि रियलाइज गर्नुभएको छ यो चाहिँ अलिकति समस्या हो कि भन्ने कुरा। तपाईँको तर्फबाट कमिटमेन्ट के, अब ठ्याक्कै गर्ने गरी कमिटमेन्ट यसलाई कसरी गर्नुहुन्छ सर?
होइन, यसमा चाहिँ यो हामी इम्प्लिमेन्टिङ एजेन्सीहरूले गर्ने चिज कम छ कि। मैले अघि भने यो एसबिडीमा भएको व्यवस्था हो, स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा त्यो तयार गरेर जारी गर्ने अधिकार पिपिएमओलाई छ।
प्रयत्न गर्ने बाटोमा
हामीले गर्न सक्ने म्याक्सिमम भनेको पिपिएमओसँग बस्ने अथवा कन्सर्न एजेन्सीहरूसँग बसेर यसका इम्प्लिकेसनहरू यो यो हुन सक्छन् हो।
यसको असर त तपाईँलाई पर्यो नि त होइन? त्यस कारण तपाईँले पनि अलिकति पुस गर्नु पर्यो।
हाम्रो त्यसैले यसले गर्दा होइन, यसले गर्दा बिडिङै हुन नसक्ने भयो अथवा बिडिङमा चाहिँ कम्पिटिसन कम हुने भयो। एउटा थ्रेस होल्ड, एउटा मतलब भनौँ न अप्टिमम लेभल चाहिँ चाहिएको हो। अघि देवदास सरले भन्नुभयो जस्तै अब यो पनि एउटा क्यापासिटीभन्दा बढी काम नलिऊ है भन्ने सन्देश चाहिँ हो। क्यापासिटीभित्रमा पनि धेरै तरिकाले भनौँ न, मान्छे चाहिँ योग्य छ, कुनै कारणले काम पाएको छैन, लो बिड भएर ऊभन्दा अर्काले गरेर, तर चाहिँ ठेक्का हाल्दा हाल्दा धेरै पैसा चाहिँ यसै गरी जाने हो भने त त्यसको पनि विकृतिहरू आउँछ फेरि भन्ने हिसाबले, र हामीलाई चाहिँ अहिले कम्पिटिसन कम हुने भयो। त्यो हिसाबले प्रतिस्पर्धामा नपुग्ने गरी एउटा लेभलमा चाहिँ यसको अप्टिमाइजेसन हुनुपर्छ। एउटा भनौँ न ट्रेड अफ जस्तो कुन कुन बिन्दुमा हुँदाखेरि सबैलाई चाहिँ सजिलो हुन्छ, कम्पिटिसन पनि कम हुँदैन, अनि ओगटेर बस्ने प्रवृत्ति अथवा क्यापेसिटीभन्दा धेरै लिने पनि कम हुन्छ र काम पनि भोलि रोकिँदैन, क्रेडिट मतलब क्यापेबल छ भन्ने चाहिँ।
हुन्छ केशव,
त्यो गर्नको लागि हामीले आफ्नो आन्तरिक रूपमा पनि गृहकार्य गरेका छौँ र हामी चाहिँ, तर हाम्रो गृहकार्यले मात्रै हुँदैन, हामी त्यो चिज त्यहाँ सुझाव दिने हो। त्यसैले एकचोटि हामी सबै बसेर गर्नुपर्छ। उहाँहरूको यसमा सबैभन्दा मैले देखेको चाहिँ एफक्यान भन्ने संस्था जो चाहिँ सबै कन्ट्र्याक्टरहरूलाई रिप्रेजेन्ट गर्छ, उहाँहरूले नै हो इनिसिएसन गर्ने, हाम्रो यस्तो बाधा फुकाइदेऊ भन्ने, र त्यो फेरि फुकाउने पिपिएमले हो। हामी सबै बसेर यो गर्न, तर मैले धेरै जटिल यो देखाएको छु।
धन्यवाद सर। केशव सरलाई समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
होइन, जटिल त देख्नु भएको छैन, त 4 महिनादेखि यो कुरा भइरहेछ, यो कुरालाई सम्बोधन पनि भएको छैन।
रवि सर,
र अब एउटा एडिबीको फर्मेटमा के हामीले क्रेडिटलाईन जारी गर्दाखेरि ठेक्का चाहिँ बदर भएको अवस्था पनि छ। अब एडिबी भनेको मेरो विचारमा 25-30वटा 40वटा मुलुकहरूको साझा संस्था हो। उहाँहरूले एक्सेप्ट गरेको क्रेडिटलाईन पनि हाम्रो सार्वजनिक निकायहरूले हामी एक्सेप्ट गर्न सक्दैन, हामीले पिपिएमले जारी गरेकै अनुसार क्रेडिटलाईन को अनुसार नै मात्र हामी ठेक्कालाई चाहिँ एक्सेप्ट गर्छौँ भनेर धेरैवटा ठेक्का त्यसरी क्यान्सल पनि भएको अवस्था छ। भन्दाखेरि समस्या त छ भन्ने कुरा त सबैलाई जानकारी भएर पनि 4-4 महिनासम्म समाधान हुँदैन भने एउटा सामान्य कुरा भनिराख्नु भएको छ।
समस्या समाधानका लागि अब
सामान्य कुराले गर्दाखेरि पनि हाम्रो निर्माण उद्योगलाई असर परिरहेको छ। हामी अहिले ठेक्कामा भाग लिन नसक्ने अवस्था छ। अब राष्ट्रभरि नै हामी राष्ट्रिय रूपमा नै आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। यति सामान्य कुरालाई पनि आन्दोलन गर्नुपर्ने, अब के व्यवसायीले सबै कुरा छोडेर आन्दोलन नै मात्र गर्ने हो?
नपरोस्,
आन्दोलन गरेपछि मात्र सबै कुराको सम्बोधन हुने हो त भन्ने कुरा पनि छैन।
आन्दोलन गर्न नपरोस्, चाँडै समाधान होस्, हामी पनि कामना गर्छौँ। रवि सरलाई धेरै धेरै धन्यवाद यो समयका लागि।
हस्, धन्यवाद शिवजी।
वीरेन्द्र बहादुर देउजा सरलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले मूलत निर्माण क्षेत्रमा देखिएका महत्त्वपूर्ण केही सवालमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आज हामीसँग तीनजना अतिथिहरू हुनुहुन्थ्यो, सम्बन्धित क्षेत्रका विज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँसँगको छलफल कस्तो रह्यो, यहाँहरूको प्रतिक्रिया सुझावको अपेक्षा गर्दै हामी अर्को बिहिबार फेरि निर्माण सरोकारका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा तीनजना अतिथि निर्माण व्यवसायी महासङ्घ अध्यक्ष रवि सिंह, पूर्व सचिव वीरेन्द्र बहादुर देउजा, त्यसै सडक विभागका महानिर्देशक केशव कुमार शर्मासँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।